अनि यहाँनिर हेर्नु न कति धेरै गाह्रो भइरहेछ, ऊ कुनै यता कुनै उता समाउँदै, अनि यहाँनिर फेरि आगो फुक्नुपर्ने। अरे हेर्नुहुन्छ यी यसरी मिठो छ। हेलो एभ्रिवान, नमस्ते, फेरि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ हामी आएको छौँ माल्टा खोला। सो हाम्रो साथमा हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ तिनजना दिदीहरू, दिदीहरू भन्दा पनि सोल्टिनी भाउजू दिदी हुनुहुन्छ। अनि सो अरू दुईजना दादा पनि आउँदै हुनुहुन्छ। अनि कस्तो पानीले सुनिला जस्तो छैन नि त, सो त्यही भएर म चाहिँ अलिक टाढै आएर बोलिरहेको छु। सो हेर्नु होला के कस्तो लाग्छ होइन, अब के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ। तर धेरै मान्छेहरू आउनुभएको छ, तर देखाउन मिल्दैन। सो तर पनि हल्का फुल्का देखाइरहेको छु है, तर मजाले क्यामेरा राम्रोसँग देखाउन मिल्दैन है।
हे साथीहरू, यता चाहिँ मान्छेको चाप धेरै रहेछ। आमामा, यति धेरै मान्छे, तर फोहोर फोहोर रहेछ पानी नि। यस्तोमा नि यति धेरै मान्छे, दुईजना कहाँ मरी छ यो।
कहाँ गएको?
यस्तो पानीमा छिछि यो दुईजना खेलेको र क्या हो यसरी? यता फर्क्यो हो। को हो यो बच्चा यसरी खेल्ने? ए दुईजना कहाँ गएको यसरी? कुकुर नि लिएको रहेछ यो भाइहरू। क्या है दुईजना के खोजिन्छ यो दुईजना? एकजना आउनु यहाँ तल, अर्को कान्छा भाइ पर। यति धेरै आमामामा, खोला पनि कालो कालो रहेछ, तर मान्छे त्यति धेरै हेर्नु। है दुईजना के के गरिन्छ ल हेर यहाँ।
ठाउँमा त बस्नु पाउँदैन जम्मा।
भिजेर हेर त्यो दुईजना। आमा ल यो दुईजना चाहिँ आइसके पौडी खेलेर। ओइ कम यार, कति मजा भयो दुईजना।
एकदमै मजा, झन्डै बगायो।
तिमीले त मातेको जस्तै गरिँदै थियो है, एउटा उठाउने एउटा लड्ने।
एकदम
ए कुकुरलाई नि नुहाउने ल्याएछ अब उनीहरूले।
गुडियाहरू
कति कालो देखियो क्या यो पानी, तर कस्तो मनोरञ्जन गरिरहेको छ साथीहरू।
मजाले किन कहाँ बान अब त सक्दैन
भोटे एकछिन यहाँनिर यहाँ दिनु लुकाएर चाहिँ होप तसी। हे यिनी के साह्रो रहर पनि हो, यस्तो कालो गइसक्यो है।
उखरा चाहिँ
खेल्नु
कि लुगा कप्चामा चाहिँ
त्यस्तो लुगा खोजेर बोकेको छैन होला कि। हे दाजु मातेको जस्तो गरिन्छ दुईजना हो। ए है हेर्नु है साथीहरू दुईजना गएको। हे एउटा डरले गाडी आयो, त्यसले हेर्दैन त। ए होइन रहेछ।
त्यो त होइन, फेरि यता।
केटाकेटी नै रहेछ यो दुईजना। ल
अब नै कुन ठाउँ यस्तो, हे भगवान्।
हामी यहाँनिर खोलामा आइसक्यौँ। हेर्न सक्नुहुन्छ हाम्रो दादाहरू यहाँनिर धुँदै हुनुहुन्छ, भाउजू र सोल्टिनी यहाँ बसेको हुनुहुन्छ, अनि दिदी अनि यहाँ दाई।
अनि सो अहिले चाहिँ अहिलेसम्म म चाहिँ पौडी खेलेको थिएँ नि त, त्यही भएर सबै भिजेको छु। अनि अलिक धेरै चिच्याइ चिच्या बोल्नुपर्छ किनभने बोलेको सुनिँदैन। सो अनि अब चाहिँ हामी यहाँनिर पिकनिक जस्तै पिकनिकै खान्छौँ भन्दा हुन्छ। सो यहाँनिर आगो पहिला पनि फुक्नु भएको रहेछ, यहाँनिर आज पनि फुक्नेछौँ।
चुला यहाँनिर छ।
यहाँनिर चुला रहेछ, यही मिलाउनु पर्ने हुन्छ। सो हामी चाहिँ कहाँ भन्दाखेरि यहाँदेखि तरेर आएको, बल्ल बल्ल तऱ्यौँ। अनि सो यतादेखि हुँदै यो तल कहाँ छ भने यहाँ मुनिदेखि यहाँ मुनि पुल पनि छ है साथीहरू। सो त्यहीँदेखि आएको थियौँ हामी चाहिँ, त्यहाँ तलदेखि चाहिँ पौडी खेल्दै आएको। अनि अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। एकदमै रमाइलो भइरहेको छ है, धेरैजना छन् त, धेरैजना भन्दा पनि छजना हाम्रो भाउजूहरू। अनि यहाँनिर अब चाहिँ हामी खाना पकाएर खान्छौँ, खाना या जे भए पनि। सो एकदमै रमाइलो। खाना यो
कमिला।
हाम्रो दुईजना दादाहरू त्यहाँनिर दौरा त्यो गर्दै हुनुहुन्छ है। यहाँ पनि एकजना बाँदर जस्तै सेम मङ्की, यहाँ पनि कमिला रहेछ। ए हाम्रो सुनिल आयो। अहिले चाहिँ हामी यहाँ चुला मिलाउन आँटेको छ। अनि यहाँ हाम्रो दादाले स्ट्यान्ड मिलाउँदै हुनुहुन्छ। अनि यहाँ हाम्रो सुनिल दादा अलिक धेरै चिच्याएर बोल्नुपर्छ अरे, किनभने यो पानीले सुनिँदैन। सो त्यही हो, यहाँनिर हामी अब चुला बनाउँछौँ।
मेरो चाहिँ होइन नि त।
म यहाँ छु। त्यही हो, हामी चाहिँ छैन अब के भन्छ कुकिङ कि इटिङ गर्नुपर्छ अरे, त्यही भएर अब चाहिँ हामी यहाँनिर आगो फुक्ने
विशेष गरी मेरो 1K को उपलक्ष्यमा है त पार्टी।
गुड रेसन हुन लागेको छ यहाँनिर चाहिँ। अनि दादाले चाहिँ हामीलाई यसरी खुवाउन ल्याउनु भएको, मतलब अब हुन्छ नि जङ्गलमा खानु छुट्टै मजा हुन्छ। सो त्यही भएर हामी यहाँनिर जङ्गलमा आएको छौँ। यहाँनिर सोल्टिनी र भाउजू चाहिँ लुगा धुँदै हुनुहुन्छ है। सो अनि हाम्रो सुषमा दी यहाँ।
आजको कुकम्यान को हो?
ए म तपाईँ भनेको
हुन्न नि, उसले राम्रो गर्छ नि त। जस हामी मिलिमिली कुक गर्ने हो क्या सबै।
हो, यतिको चाहिँ हुनु पर्यो है, किनभने यहाँनिर
कान्छीलाई कुक गराउ कि क्या हो आज?
मलाई त आउँदैन, मलाई आउँदैन, मलाई त पकाउन आएको भए म घरमै बनाइहाल्थेँ। सो त्यही भएर आउँदैन, अनि म घरमा पनि बनाउँदिनँ, बाहिर पनि बनाउँदिनँ। अनि सो त्यही अब हामी यहाँनिर आगो फुक्ने, हाम्रो चुल्हा हेर्न सक्नुहुन्छ यहीँ थियो है, भन्न भन्दिनँ, यहीँ बनाउनु भएको होला। ए कति राम्रो छ है जङ्गल चाहिँ, oh my god so beautiful. वरिपरि जङ्गलले घेरेको, बिचमा खोला, वाउ। साथीहरू यहाँनिर चाहिँ हाम्रो कुक गर्ने ठाउँ, मतलब खाना भन्दा पनि के के बनाउने ठाउँ। अनि सो यहाँनिर हेर्न सक्नुहुन्छ झर्ना, तर अलिक कस्तो धमिलो टाइपको छ है, यस्तै रहेछ। अनि यहाँनिर हाम्रो सोल्टिनी यहाँनिर हाई गरिदेऊ, हाई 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 गरिदिरहेको छन्। अनि सो यता हाम्रो भाउजू लुगा सुकाउँदै हुनुहुन्छ। अनि तल चाहिँ धेरै मान्छेहरू हुनुहुन्थ्यो है, तर अहिले हामी चाहिँ यहाँ माथि आएको छौँ नि त। अनि सो त्यही हो, यो माथि चाहिँ अब यहाँनिर चाहिँ हाम्रो सुषमा दिदीले मजाले खाना साना के बनाउनुहुन्छ है, भरे खानुपर्ने हुन्छ। चामुले सामुले के पकाउनुहुन्छ भरे नै देखाउँछौँ के के पकाउनुहुन्छ, तर मलाई थाहा छैन। पहिला भाँडाकुटी खेल्दाखेरि चाहिँ के चामल हुन्थ्यो। हामी यहाँनिर चामुले पकाउँदैछौँ। यी हाम्रो कुकम्यान चाहिँ यहाँनिर सुषमा दिदी हुनुहुन्छ, एकदमै मिठो पकाउनुहुन्छ है। सो हामी चाहिँ हेर्ने मात्रै हो, हेरेर थुक्नेले मात्रै।
पानी पर्न आँट्यो, पानी पानी।
अनि चाहिँ पानी पर्न आँटेको छ साथीहरू, यस्तो छ है मासु चाहिँ। यी हाम्रो मासु हेर्न सक्नुहुन्छ साथीहरू, मासु अहिले मात्रै देखेँ ब्रोइलरकै कुखुराको। खै हाम्रो इक्सामा, ए हाम्रो इक्सामा हुनुहुन्छ। तर चाहिँ पानी परिरहेको छ है साथीहरू। अनि हामीले चाहिँ यहाँनिर खाँदैछौँ, खुवाउँदैछौँ। अनि यहाँनिर हेर्नु न कति धेरै गाह्रो भइरहेछ, ऊ कुनै यता कुनै उता समाउँदै। अनि यहाँनिर फेरि आगो फुक्नुपर्ने। अनि हाम्रो इक्सामा यहाँ यसरी हाँस उठ। सो अनि यस्तै हुँदैछ यहाँनिर आगो। फेरि हेर्नु न सबै भिजेको, आमा कस्तो गाह्रो भइरहेको छ है पानी परेर। कस्तो बिजोग बिजोग तरिकाको सेलिब्रेसन हुँदैछ है यहाँनिर चाहिँ। सो हल्का रमाइलै भन्नुपर्छ, सबै भिजिसक्यौँ बिचमा चाहिँ। हेर्नु न कति ठुलो पानी आउँदैछ। म बल्ल यो पाल्सी बोकेछौँ भन्नुहुन्छ सबैजनाले। अहिले चाहिँ हामी यहीँनिर कुकिङतर्फ लागिरहेको छौँ है। कस्तो पानी परिरहेको छ। यी हाम्रो दादाहरू सबैजना।
रमाइलो भइरहेको छ साथीहरू, रमाइलो बब्बल।
अरू खोइ त बोलेको,
अरू रमाइलो भइरहेछ भनिदिनु त।
खोइ बोलेको त नि।
हो रमाइलो भइरहेछ नि होइन?
भइरहेछ।
जो जो बोल्दैन उसलाई चाहिँ दुःख लागिरहेछ है त, दुःख भइरहेछ।
हो है हो, यी हाम्रो इक्सामाहरू रमाइलो रमाइलो। अनि अब चाहिँ इक्सामाले यहाँनिर सब्जी पकाउन आँटेको छ है। अब दुईजना मिलेर। खै र देखिँदैन त।
र अर्को थाल
खोइ हामीलाई त्यो दिन्न हौ, खै त्यो होइन हौ, तेल अनि टमाटरहरू
ए टमाटर प्याज
टमाटरमा सिएमले
काट्नु त पर्यो नि त नि।
मैले काट्दैछु त्यो देखिनौ।
यहाँ काट्दैछ त।
यहाँनिर हाम्रो चामुरे पकाउन सुरु भइरहेको है साथीहरू।
होला नि
कस्तो धुवा आएर होइन, सबै धुवा मेरोमै आउँछ। यहाँनिर चाहिँ मासु पकाउन आँटेको। अब एम्मा नु होला खोइ र प्याज। यहाँनिर चामुरे
उहाँले आँसु आयो।
कस्तो जुम गरेर जस्तो देखिन्छ।
प्याज हाल्दैन, आँसु नै पो आयो हो।
उभिएर गर यता उभिएर एकछिन यसरी अल्छी पारा गर्छौ।
खाना।
किनभने यही पानी
यहाँनिर चाहिँ मासु पकाउनलाई यहाँनिर प्याजहरू चाहिँ
पिउने पाइन्छ।
कुखुरा पछि कुखुरा आउँदैन नि, ए कुखुरा।
लाउने भाइलाई
यता चामुरे पकाउन अनि यहाँनिर चाहिँ मासु पकाउनलाई यस्तो लागेको छ। एकदमै रमाइलो भइरहेको छ है साथीहरू।
मासु पक्किन गाह्रो पर।
अनि यस्तो धुवा लगाएर कस्तो गाह्रो भइरहेको है।
यहाँनिर चाहिँ हाम्रो मासुलाई है
साथीहरू अहिले चाहिँ हामी खान लागिरहेछौँ है। यहाँनिर हेर्न सक्नुहुन्छ रेडी पार्दै हुनुहुन्छ। अनि यहाँनिर छ चामुरे।
Oh my God.
बिस्तारै बिस्तारै।
कमिलाको पानी
सो त्यही हो, अब चाहिँ हामीले यहाँनिर रेडी पारेर खाना स्टार्ट गर्नेछौँ। हेर्दै हेर्दै त के भन्नु,
ल सुषमाको कस्तो राम्रो हात होला, भाउजूको यहाँनिर कुकिङ।
मेरो कालो छैन।
अनि यो बिउको लागि कसको यो चिन्छ
अह म त चिन्दिनँ है।
अब जस्तो
पखाल चाहिँ त्यो गर्नुपर्छ होला हौ,
मेरो त त्यहाँ ढुङ्गामा थियो, कता उडायो कि कमिला नै खाउँला आजको दिनमा चाहिँ।
होला चाहिँ
अर्कोहरू छैन।
छ होला, हुनुपर्ने।
छैन होला, झिक्का मात्रै पो ल्याएको छ होला।
मैले विश्वास गरेको थिएँ।
ले
त्यसमा जानुपर्ने थियो नि उयो बासमती।
यहाँ तिनवटा छ।
चाहिँ हाम्रो खानाहरू सबै खाना मासुहरू पसिसकेका छौँ। अब चाहिँ खानालाई रेडी है।
अनि हाम्रो कान्छी चाहिँ अलिकति जाडोले गाह्रो परिरहेको छ अरे। अब हामी खाना खान्छौँ।
होइन साथीहरू, हाम्रो खानेकुरा यहाँ पाकिसक्यो है त। अब चाहिँ हामी खानालाई स्टार्ट भइसक्यौँ। त्योभन्दा अगाडि तपाईँहरू सम्पूर्णलाई जतिले पनि 1K सब्सक्राइबरको लागि सपोर्ट गर्नुभएको छ, वाच टाइमको लागि सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो खाने कार्यक्रम स्टार्ट हुन्छ है त। सबैको ठिक थियो?
यहाँनिर हाम्रो दाई भाउजूहरू खाँदै हुनुहुन्छ यसरी। मिठो छ। यहाँनिर तिनजना, अब यता एकजना।
दुश्मनको सुषमा
खोइ थाहा भएन मलाई। यहाँनिर हाम्रो इक्कामा
दुईजनाले पकाएको मासु एकदम मिठो बब्बल भएछ।
यतिको दम पऱ्यो नि।
आफ्नो कसले पकाएको त हामी दुईजनाले त हो नि होइन।
मेरो चाहिँ यहाँ चाहिँ छ धेरै, यहाँ मासु, यो त्यो भयो, यो भात भयो।
साथीहरू अहिले चाहिँ हामीले चामा सामा खाइसक्यौँ भन्दा नि यहाँनिर कोही कोही मान्छेहरू चाहिँ खाँदै हुनुहुन्छ, म देखाउँछु ल। ए तर उसले नि खाइसक्यो, ए ऊ खाइसक्यो। यहाँनिर माछाहरू चाहिँ खाइराख्नु भएको छ। अनि चामा चाहिँ यति उब्रेको छ। अनि तरकारी चाहिँ मिठो लाग्यो अरे नि त छोरीले मैले पकाएको आमा कराई नै चाटी चाटी खानु खोज्नु हुँदैछ।
यो अब के गर्नु ए?
नानीले पकाइदिएर कराइ नै खाइसक्यो।
यहाँ दुईजना
जाडो भएर मलाई त
अब
धोएर ल्याऊ
अहिले चाहिँ यिनीहरूले
छिटो धोएर ल्याऊ, अब ताप्नुपर्छ।
भाँडाकुँडा मस्काउनु गइरहेको छ यिनीहरू। आहा म त खायो हेऱ्यो बस्यो, आनन्द छ मलाई। सोल्टिनी सोल्टिनी दुईजना सानो सोल्टिनी।
साथीहरू भनेर अहिले चाहिँ हामी खाइसक्यौँ है त। खाइसकेपछि यहाँनिर हाम्रो बेला पनि हुन्छ, बेला पनि भन्नु।
अहिले चाहिँ वावाहरूले यो सबै उठाउनु थाल्नुभयो है। अघिको ठाउँ चाहिँ यो यस्तो थियो, पाल साल टाँगेर पुरै गर्दै गर्नुभएको थियो नि त। अहिले चाहिँ रात पर्नु थाल्यो। अनि अहिले ठ्याक्कै भन्नुपर्दा टाइम चाहिँ कति भएको छ भने टाइम चाहिँ कति भयो, 6:30 भन्दा त कति सक्यो होला। यहाँनिर ठाउँ छ। अनि यहाँनिर दुईजना चाहिँ भाँडाकुँडा मस्काउँदैछन्। ए यहाँनिर चाहिँ पाल मिलाउँदै हुनुहुन्छ दाइहरूले चाहिँ पानी पर्छ कि भनेर यो सबै सेफ्टी सेफ्टीहरू लिएर आउनुभएछ। सेफ्टी। हेलो दोस्त,
हेलो हेलो,
कैसे हो लग रहा है, कैसे फील हो रहा है?
धेरै धेरै राम्रो लग रहा है अनि धेरै धेरै भुँडी फुटिङ्गा भात खाए।
इप्सामा हो हेलो, हेलो,
म जाडो लागेर होइन बोल्न त के हिँड्न पनि राम्रो सकिरहेको छुइनँ।
यिनीहरू चाहिँ अघि नै चिसोमा भिजिसकेको थियो, सुकेकै थिएनन् नि।
लास्टमा जाडो भइरहेको
कस्तो दामी ठाउँ हो, यस्तो दामी ठाउँमा आयो।
मेरो ब्याग
अब चाहिँ हामी घर फर्किनुको लागि सामानहरू फेरि रेडी प्याक गर्दैछौँ। अघि के के लिएको थियो सबै छल्ली बिछल्ली भइरहेछ नि त, बिचल्ली।
पानी भरेर लानुपर्छ हो त्यो।
अनि अब चाहिँ सामानहरू प्याक गरिरहेछन्, गर्नुपर्छ। अनि अब के मलाई कस्तो खुसी लागिरहेछ, टन्न पेट अगायो। यस्तो बेहनाहरू हुनु पनि फाइदै छ। खायो जुठो थाल्ने मेरो त यो यही होला।
यता जाडो लाग्ने दुईजना।
हो जाडो लाग्ने यहाँ आउनु है सबै
जाडो लाग्ने चाहिँ यहाँ आउनु भन्दै हुनुहुन्छ है, तर मलाई जाडो भएको छैन। म भनेको
उनीहरू पनि यो म त्यस्तै
आगो
कस्तो होइन रातै परिसक्यो, कति बजिसक्यो।
हाम्रो
5:30 भइसकेको छ है साथीहरू,
घर पुग्दाखेरि हामी 7 बज्छ। हिँडेर जानुपर्छ नि त, कति 1.5 घन्टा कि 2 घन्टाको बाटो छ।
7:30।
अब खाँदबारी पुग्न त्यति धेरै टाइम लाग्छ है।
अघि चाहिँ हामी भनौँ खोइ आएको आइज।
सो हामी घर फर्किँदैछौँ अनि रात पनि पर्न लागिसक्यो, कति 6:30 भइसक्यो है साथीहरू। अनि हाम्रो ग्याङहरू त भन्दिनँ म,
ग्याङहरू होइन हामी।
अँ हो यहाँनिर हुनुहुन्छ। अनि म चाहिँ पछाडि हिँडिरहेको छु किनभने म हिँड्न सक्दिनँ। सो त्यही हो, यतापट्टिको ठाउँहरू देखाउँछु भनेको त राम्रो देखिँदैन होला। यस्तो छ है साथीहरू, सो ब्युटिफुल। हामी चाहिँ यता खोला यो माथि गएको थियौँ, एकदमै रमाइलो भयो। अनि सो जेठा दादालाई कङ्ग्रेचुलेसन्स होइन।
Thank you so much all, अनि विपनालाई पनि अनि हाम्रो टिमलाई पनि है त, किनकि यो सेलिब्रेट गर्ने क्रममा उनीहरूले पनि साथ सपोर्ट दिएको छ। अनि यस्तो पानी झरीमा यो पाल टाँगेर बस्यौँ, बब्बालाई भिडियो भएको जस्तो लाग्छ, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। अनि सपोर्ट गरिदिनु होला विपनालाई पनि, मलाई पनि, अनि भिलेज बोय सुनिललाई पनि है त।
हस्, म चाहिँ दादाहरूको च्यानल चाहिँ त्यो गरिदिन्छु है, मेन्सन गरिदिन्छु।
मेन्सन हुनुपर्छ नि, ल सपोर्ट हुनुपर्छ नि त साथीहरू होइन।
गुड।
ओके।
अनि हाम्रो जाँदै हुनुहुन्छ। आजको भिडियो चाहिँ म यहीँतिर एन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्दै गर्नु होला भन्दै thanks for watching this video. Bye bye guys, bye bye छिटो।